भोलायो हे माया बस्यो के भयो के भयो के भयो के भयो, तिमीलाई भेट्दा पहिले नै बे भयो आँखैको नानी।
आहा नै बे भयो आँखैको नानीले।
हे रुने भाँचो रातिमा उठी, रातिमा उठी, बेहुँदैछ भने नौ एकचोटि आँखैको नानीले।
नमस्ते, म खगेन्द्र पुन। यति बेला क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ सन्दीप जी हुनुहुन्छ र हामी आज एकदम रमाइलो गर्ने अवस्थामा छौँ। हामीसँग गीत गाउने साथीहरू हुनुहुन्छ। म उहाँहरूको परिचय लिन चाहन्छु। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला र दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सरको परिचय,
मेरो चाहिँ धरम मगर, दाङ गोराई 12।
ठेगाना सर? दाङ गोराई 12।
हजुर,
अनि यता म्याम
मेरो नाम वर्षा छेत्री, मेरो ठेगाना चाहिँ रोन्टीगढी गाउँपालिका 7 रोल्पा।
रोल्पाबाट आउनुभयो होइन?
हजुर,
हामी यति बेला तुलसीपुरमा छौँ। तुलसीपुरमा यो जमघट भएको छ। यो भेटमा चाहिँ हामी रमाइलो गर्ने प्रयास गर्दैछौँ। धरमजी, कसरी बितेका छन् दिनहरू?
दिनहरू त यस्तै हो सर, के गर्नु, बस्ने खाने त्यही त हो होइन।
हजुर धरमजी, विशेष विशेष काममा पनि हिँड्नुहुन्छ, बस्ने खाने मात्रै होइन होला होइन?
त्यो अब अलुवा विशेष भन्नाले खास गरी
आफै युट्युब च्यानललाई चलाउने व्यक्तित्व।
एउटा हिसाबले मैले चलाउँछु के अरे होइन, युट्युबलाई चाहिँ अरू आफ्नो छँदैछ त्यो।
हजुर, अरू व्यवसाय अरू कामकाज छँदैछन्। हजुर, अनि वर्षाजीको काम कुरो के छ, कसरी बितेका छन् दिनहरू?
म पनि त्यस्तै हो, घराइसी काम गर्ने बस्ने है, यसरी नै बितिरहेछ दिनहरू।
तपाईँ रोल्पा घर छ, तुलसीपुरमा घरासी काम कसरी गर्नुहुन्छ त अनि?
नै तुलसीपुरमा आएको त 2 दिन भयो होइन, त्यत्तिकै घुमफिरको लागि हो।
हजुर हजुर, खासै त्यस्तो छैन।
हजुर,
दर्शकहरू, आज पक्कै पनि वर्षाजी पनि गीत गाउने मान्छे हो र धरमजी पनि एकदम मिठो गीत गाउनुहुन्छ। त्यसैले एकदम यहाँले हाइलाइट हेरिसक्दा पनि बहुत आनन्द भएको छ, मैले अनुमान गरिसकेको छु र आज उहाँहरूको गीत पनि सुन्नेछौँ। जस्तो कि धरमजी गीत गाउनुहुन्छ नि,
हजुर,
कतिको मनपर्छ गीत सङ्गीत?
गीत सङ्गीत चाहिँ मलाई असाध्यै मनपर्छ होइन, तर भए पनि गीत त्यति गाउन आउँदैन मलाई।
हजुर हजुर हजुर, जस्तो कि गीत गाउनुहुन्छ, एउटा समाजलाई रूपान्तरण गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ कि होइन?
हो,
त्यो हिसाबले तपाईँ युट्युब च्यानल चलाउँदै गर्दै गर्दाखेरि विभिन्न ठाउँमा हेर्नुहुन्छ, घर परिवारबाट साथ चाहिँ कस्तो छ, प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, घर परिवारबाट चाहिँ फुल्ली साथ र सपोर्ट छ मलाई चाहिँ।
विवाहित कि अविवाहित हो धरमजी?
म चाहिँ विवाहित हो।
अनि अरू परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ हामी छौँ सर, ठ्याक्कै भन्नु बच्चा बच्ची पनि हुनुहुन्छ।
बच्चा बच्ची हुनुहुन्छ है?
ठ्याक्कै परिवारमा त धेरै छौँ होइन, तर मेरो मात्रै पर्सनल भन्दाखेरि अब हामी चारजना छौँ होइन, चारजना।
जस्तो कि हजुर चारजना। जस्तो कि धरम सरलाई अब विभिन्न ठाउँमा गइरहँदाखेरि म्याडमले के भन्नुहुन्छ?
हजुर हजुर
कहिलेकाहीँ यसो सम्झिनुहोस् न, एउटा नमिठो क्षण के त्यो एउटा, कहिलेकाहीँ गाली गरेको छ, यो भएन, यो अरू अरू काम गर्नु पऱ्यो, यो हिँडेर काम हुन्न भन्ने खालको त्यस्तो खालको कहिलेकाहीँ छ नि?
हजुर हजुर, त्यस्तो क्षण त छैन।
वर्षाजीको परिवारबाट चाहिँ गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने खालको एउटा कतिको खाल त्यस्तो खालको राम्रो नराम्रो के छ?
मलाई एकदमै गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्नुहुन्छ होइन, साथ सपोर्ट पनि छ।
जस्तो कि वर्षाजी घरको कुन चाहिँ छोरी?
म घरकी माइली।
माइली छोरी होइन?
हजुर हजुर,
ठिक छ, अब कुराकानीलाई जोडौँला धरम सर होइन?
हजुर हजुर,
एउटा दोहोरी सुनौ, दोहोरी सुनौ, त्यसपछि अरू कुराकानी जोडौँला। थोरै चार टुक्का मात्र दोहोरी जान्छ है हामीबाट, होइन सर? हजुर, यति बेला हामी एउटा दोहोरी प्रस्तुत गर्छौँ वर्षाजी र धरमजीको। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन, राजन ठकुरीको यो भाका हामी आज साभार गरेर धरमजी र वर्षाजीको आवाजमा सुन्दैछौँ। सुरु कसले गर्ने भन्ने कुरामा कसले गरौँ, धरमजी वर्षाजी?
वर्षाजीले के भन्नुहुन्छ, कसले गर्ने?
म नै सुरु गर्छु है।
ठिक छ, हस् हस्, जाऊँ।
हे अलि अलि लाइरहेछ पिर, लाइरहेछ पिर, चस्मा झुन्डाइया रहेछौ छेउतिर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई।
तिम्रै झल्को तिम्रै तिर्सना।
भनेर बोलायो तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। तिमी नै तोलायो, तिमी नै तोलायो, छेउमै आइज भनेर बोलायो तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हामीले
हे पिरतीले कस्तो भेट लियो, कस्तो भेट लियो, चस्मा देख्दा मेरो मन लोभियो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कस्तो भेट लियो, कस्तो भेट लियो, चस्मा देख्दा मेरो मन लोभियो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे फसाउँछ कि झैँ लाग्यो जालीले, झैँ लाग्यो जालीले, मनी लोभे त्यो ओठको लालीले, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। झैँ लाग्यो जालीले, झैँ लाग्यो जालीले, मनी लोभे त्यो ओठको लालीले, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
के भन्नुहुन्छ वर्षाजीले अब?
हे मनको कुरा भन्नालाई पाउने, भन्नालाई पाउने, यो ओठदेखि जसले नि जिस्काउने, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। भन्नालाई पाउने, भन्नालाई पाउने, यो ओठदेखि जसले नि जिस्काउने, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
धरम सरको एक टुक्का छ, त्यसपछि कुराकानी गरौँला होइन, एउटा टुक्का।
हे चोखो यो दिल मैले नै खोल्या छु, मैले नै खोल्या छु, ढाँट्या होइन सत्य नै बोल्या छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हजुर, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। धरम सर, आजको यो बसाइ त एउटा मनोरञ्जनको लागि हो होइन, जिन्दगीभरि नै।
एकदम हजुर हजुर
र सोचौँ न,
हजुर,
यो गीतले भनेको जस्तो कतिको भयो, कतिको मेल खान्छ यो गीतले?
यस्तो हो सर, अब ठ्याक्कै भने जस्तो सोचे जस्तो त कसलाई पो हुन्छ र होइन।
हुँदैन होइन?
अब त्यो चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ होइन, जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो कि कुनै एउटा प्रेम थियो कि थिएन धरम सरको म्याडमभन्दा पहिले?
भन्नाले अगावैको त्यस्तो एउटा कुरो के हुन्छ भनेपछि अब कुनै बेला
हजुर हजुर, खोल्न मिल्छ भने भन्न मिल्छ भने मात्रै भनेको मैले धरमजी होइन?
त्यस्तो केही पनि थिएन छनलाई होइन।
हजुर हजुर, तर थरथरै थियो होइन त्यो। अनि हाम्रो वर्षाजीको
मेरो चाहिँ यस्तो वास्तविक जीवनमा चाहिँ मैले कसैलाई पनि माया गरेको छैन होइन, माया गर्दैन पनि र त्यस्तो चाहिँ छैन, गीतमा मात्र सीमित भन्दा हुन्छ।
यो सबै मान्छेले प्रायःले गीतमा मात्र सीमित भन्ने कुरा गर्छ कि यो साँच्चै अलि छल्नुभयो कि भन्ने कुरो हो,
यस्तो हो, कतिपयको मान्छेको जीवनमा त साँच्चीकै मेल पनि खाएको हुन्छ होइन।
तर वर्षाजीको मेल खाएन होइन त।
हजुर, एकदम।
अब अरू कुराकानीलाई जोडौँ धरमजी, अबको गीत सङ्गीत क्षेत्रलाई कसरी लैजाने भन्ने कुरो के सोच्नु भएको छ?
यस्तो गीत सङ्गीत क्षेत्रलाई कसरी लैजाने भन्दा पनि किन भनेपछि आफू चाहिँ व्यावहारिकमा बाँधिसकेको मान्छे होइन।
हजुर,
आफ्नो जुन विवाह गरे मात्रै अब यो गीत सङ्गीतलाई छोड्नुपर्ने र नगर्नुपर्ने भन्ने त कुनै कुरो छैन, कुनै रोकटोक छैन।
छैन। हजुर,
तर भए पनि आफ्नो व्यवसाय एकातिर छ होइन, अब गीत सङ्गीत एकातिर होइन, चाहना एकातिर छ।
हजुर, चाहना एकातिर हुन्छ नि फेरि होइन?
अनि त्यो भएको कारणले चाहिँ अब गीत सङ्गीतमा चाहिँ त्यस्तो आजसम्म मैले चाहिँ गीत सङ्गीतमा अब यो गरौँला भन्ने आफ्नो सोचाइ त हुन्छ होइन, हुन्छ नै।
हजुर हजुर हजुर
तर ठ्याक्कै यो गर्छु, भोलि गएर म यो गर्नुपर्छ गीत सङ्गीतमा, यो क्षेत्रमा गएर र यो खुट्किला मार्नुपर्छ भन्ने त्यस्तो चाहिँ छैन।
हजुर। जस्तो कि अहिले के छ भने प्रवृत्ति के आइरहेछ भने धरम सर, हुन त हामीले एउटा त्यो भाइरलको विषयमा नराम्रो बोल्न खोजेको होइन होइन, तैपनि एउटा राम्रा कला भएका हिजोका सर्जकहरू उहाँहरू एउटा कुनामा लुकेर बस्नु भएको छ, लुकाइएको छ, तर पनि भाइरल भन्दै विभिन्न किसिमका एउटा गीत सङ्गीतमा व्यापक एउटा गीत रेकर्ड गर्ने, भिडियोहरू छायाङ्कन गर्ने, भिडियोहरू पब्लिस गर्ने एउटा खालको त्यो प्रवृत्ति छ, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। त्यसलाई चाहिँ मैले सरल तरिकाले कसरी हेर्छु भनेपछि त्यो आफ्ना खुसीको कुरो हो त्यो पनि होइन। मैले कुनै पनि एउटा मिडियाले लिएर भाइरल गरायो होइन, किन गरायो होइन, त्यस्ता मान्छेलाई किन लियो भन्नुभन्दा पनि त्यो आफ्नो आफ्नो सोख हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ।
हजुर, इच्छा चाहना हो।
जुन कानुन एउटा कानुन प्रक्रियाभित्र बसेर, सीमाभित्र बसेर मान्छेले आफ्नो सोख इच्छा अनुसार जे गर्दा पनि हुन्छ सर, त्यो जस्तो लाग्छ है मलाई।
हजुर, जस्तो कि वर्षाजीलाई के लाग्छ यही विषयमा हजुरलाई प्रश्न गर्न थालेँ होइन, साँच्चीकै एउटा गीत सङ्गीतलाई माया गर्ने, साँच्चीकै गीत सङ्गीतमा होमिन चाहने मान्छेहरू ब्याक छन् होइन, भाइरलका पछाडि धेरै चिजहरू अहिले लागिरहेछन्, के भन्नुहुन्छ यसलाई?
यस्तो हो, अब भाइरललाई मात्रै प्राथमिकता, अब हुन त अब उहाँहरूको पनि प्रतिभा कलाले गर्दा पनि अगाडि आउनु भएको छ, तर यो एउटा आर्थिक स्थिति कमजोर भएर पनि होइन अघि बढ्न नसक्नुको कारण त्यो पनि हो।
हजुर, आउनुभयो होला। हजुर,
त्यही हो है।
साँच्चीकै आफ्नो सुख भने जस्तै पनि होला धरमजीले भने जस्तै।
हजुर हजुर।
जस्तो कि धरम सर एउटा जिन्दगीभरि गर्न मन लागेका कुराहरू चाहिँ के छन् धरमजीले?
गर्न मन लागेका कुराहरू भन्नाले कुरा काम के हो सर, मैले बुझेन।
हजुर, अब जस्तो कि तपाईँको चाहना हुन्छ नि, गीत सङ्गीतमै लागुला होमिउला भन्ने लाग्छ, या त अब वैवाहिक सम्बन्धमा गाँसिसक्नुभयो, अब एउटा व्यवहारिक भएर एउटा कुनै व्यवसाय गरौँ त्यसरी अगाडि बढौँ भन्ने खालको छ कि कस्तो के छ तपाईँको?
इच्छा चाहना भनेको अब एउटा कुरो के हो भनेपछि मलाई चाहिँ त्यस्तो कुनै पनि एउटा म धेरै बिजनेस व्यापार गरौँ होइन, धेरै ठुलो एउटा महलै बनाऊँ होइन।
त्यो चाहना त होइन।
अब एउटा कुरो के हुन्छ भनेपछि अब धेरै धन पैसा कमाएर होइन अब केही कुराहरू देखाउँ भन्ने त्यस्तो चाहना छैन मलाई। किन भनेपछि एउटा कुरो सकेसम्म चाहिँ गीत सङ्गीत आफूले गीत सङ्गीत गरेर बजारमा नलिए तापनि गर्ने मान्छेलाई चाहिँ गर्नुहोस् होइन भन्ने र एउटा आफ्नो इच्छा पनि चाहना पनि भएको कारणले चाहिँ सकेसम्म आफूले नगरे पनि अरू गर्ने मान्छेलाई चाहिँ गर्नु एकदम एकदम मनसाय छ।
भनेपछि भन्ने एउटा अरूका लागि सहयोग गर्ने एउटा मनसाय छ।
र
के छ वर्षाजीको चाहिँ के छ अब गीत सङ्गीतमा अब चाहिँ चाहना के छन् अबका?
त्यो भएको कारणले अबको चाहना मेरो त्यही हो, हेरौँ होइन, गीत सङ्गीत क्षेत्रमै छु, लागिरहेको छु, कहाँसम्म जान्छ हेरौँ।
ठिक छ। अब हामी अब यो गीत सङ्गीतको कुरालाई अलि पछि जोडौँला, अब एकछिन रमाइलोतर्फ लागौँ होइन।
हजुर सर।
आज धरमजीले आज वर्षाजीसँग भेट्नुभयो होइन, बस्दै गर्दाखेरि छोटो दोहोरी गाउँदै गर्दाखेरि साँच्चै केही मनबाट त्यो कति पनि नढाँटेर भन्नुहोस् है धरमजी, के मन पर्यो वर्षाजीको?
हजुर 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 हजुर।
एकदम के मन पर्यो?
वर्षाजीको ठ्याक्कै लजाउने बानी मन पर्यो, घोप्टी परिराख्ने ठ्याक्कै।
घोप्टो मात्रै पर्नुहुन्छ?
यो मैले बिल्कुल छैन, खाट्टी कुरा गरेको छु होइन।
खाट्टी कुरा आयो। ल यता अब वर्षाजीलाई के मन पर्यो धरमजीको यो भेटमा?
लजाएको होइन। मलाई भेटमा उहाँको
ठ्याक्कै भन्नुहोस् है, फ्याक्ट कुरा है।
एकदमै ठ्याक्कै भन्नुपर्दा चाहिँ मिठो बोल्नुहुन्छ होइन, सबैसँग मिल्ने, सबैसँग घुलमिल हुने बानी एकदमै राम्रो छ। र अर्को कुरा कपाल पनि काट्नु भएको रहेछ आजभोलि त होइन, एकदमै राम्रो र साथमा चस्मा पनि झुन्ड्याउनु भएको छ, सबै मनपर्छ उहाँको बानीदेखि लिएर।
जस्तो कि हजुर जस्तो कि धरमजी, अब यो प्रश्न चाहिँ अनर्थ नहोस् होइन, एउटा तपाईँ वैवाहिक सम्बन्ध बाँडिसक्नु भएको छ, वर्षाजी त अब हामीसँग ढाँट्नुभयो या त के हो हामीलाई थाहा भएन, कुनै मायामा कसैको प्रेममा फस्नु भएको छ कि होइन, त्यो अब भन्न सकिन्न होइन।
हजुर
तर धरमजी, यदि म्याडम नभएको भए, यो अनर्थ नहोस् है, म्याडमलाई पनि यो कुनै दुःख नमान्नु होला, जस्तो कि वर्षालाई तपाईँसँग
हजुर सर। हजुर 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 हजुर
बिहेको प्रस्ताव राख्नु वर्षाले मान्नुहुन्थ्यो?
हजुर।
कल्पना गरौँ न एकछिन।
भन्नाले अहिले
यदि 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 के हुन्थ्यो होला?
यदि बिहे, मेरो बिहे नभइदिएको भए अब त्यो बेला पनि त समयले बताउँथ्यो, तर माया चाहिँ बस्थ्यो होला होइन।
माया बस्थ्यो होला होइन? माया बस्थ्यो होला। अनि जस्तो कि धरम सरले प्रस्ताव राखिसकेपछि के भन्नुहुन्थ्यो होला? कल्पना गरौँ न।
सायद अब उहाँको एउटा वैवाहिक बन्धनमा बाँधिसक्नु भएको छ होइन, सायद बिहे नभएको हुन्थ्यो भने ओके पनि भन्न सक्थेँ मैले होइन।
हजुर। यो असर नपरोस् म्याडमलाई, यो हेर्नु त दर्शकलाई पनि यो एकदम रमाइलो मात्र यो। अब एउटा गीत सुनौँ, एउटा दोहोरी भाका नै सुनौँ, त्यसपछि छोटो कुराकानीमा जोड्यौँला, एकदम छोटो दुई दुई टुक्कामा।
एकदम
धरम सर र वर्षाजीको एउटा दोहोरी प्रस्तुत गर्छौँ, आँखैको नानीले यो भाका प्रस्तुत गर्छौँ। र म चाहिँ यति बेला खगेन्द्र पन्चो क्यामेरामा सन्दीपजी हुनुहुन्छ। आज अलि रमाइलो हुँदैछ यति बेला यो दोहोरी फेरि दुई दुई टुक्का मात्रै भए पनि दोहोरी सुनाउँछौँ। आँखैको नानीले धरम सरले नै सुरु गर्नुहुन्छ, किनभने अघि वर्षाजीले सुरु गर्नुभयो होइन, धरमजीले सुरु गर्नु पर्यो सर।
मैले सुरु गर्ने।
हजुर।
भन्नुहोस् त।
हे माया बस्यो के भयो के भयो के भयो के भयो, तिमीलाई भेटे पहिले नै बे भयो, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, के भयो के भयो के भयो के भयो, तिमीलाई भेटे पहिले नै बे भयो, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले।
आहा यो आँखैको पहिला नै
हे रुने भाँचो रातिमा उठे, रातिमा उठे, बेहुँदैछ भनेनौ एकचोटि, आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले, रातिमा उठे, रातिमा उठे, बेहुँदैछ भनेनौ एकचोटि, आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले, छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले।
आहा
हे नबाज्ने भए तिमी चाहिँ म बिना, तिमी चाहिँ म बिना, मन पराछु भनेनौ खै किन, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले।
आहा आहा आहा
तिमी चाहिँ म बिना, तिमी चाहिँ म बिना माया गर्छु भनेनौ खै किन आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले।
हे तिम्रै दिलमा ताला र चाबी थियो, ताला र चाबी थियो, बुझ्नेलाई त इसारा काफी थियो, आँखैको नानीले छोडी हिँड्न बाध्यता गरायो अल्लाह रे बानीले, ताला र चाबी थियो, ताला र
है
ताला र चाबी थियो बुझ्नेलाई त
चाबी थियो, बुझ्नेलाई त इसारा काफी थियो, आँखैको
इसारा काफी थियो।
आँखैको नानी
नानीले छोडी हिँड्न बाध्यता गरायो अल्लाह रे बानीले, छोडी हिँड्न बाध्यता गरायो अल्लाह रे बानीले।
बाध्यता।
हजुर, यो बालबच्चालाई छोडेर जानेले विचलित पारिदियो होइन, यो एउटा गीत मात्रै हो, संयोग हो होइन। अब हामी कार्यक्रमको अन्तमा छौँ। धरमजी, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मैले के भन्छु भनेपछि अब मैले उहाँ जस्तो त्यति न्याय दिएर चाहिँ गाउन सकेन होइन, जे जस्तो भए पनि अब सुनिदिनु होला, यदि मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर, अनि यता के भन्नुहुन्छ?
मैले पनि कस्तो लाग्छ दोहोरी गाउन प्रयास गरेका छौँ होइन, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला भन्छु है।
हस्, यहाँको व्यस्त समय थियो, हामीसँग हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, धरम सरलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir, हजुरलाई पनि thank you, thank you so much.
ल, वर्षाजीलाई पनि धेरै धेरै धन्यवाद है। सफल होस् साङ्गीतिक यात्रा दुवैजनाको होइन, धेरै धेरै शुभकामना।
Thank you so much.
हस्, हामी पनि बिदा हुन्छौँ, हामीलाई अन्तिम समय हेर्नुभयो, धेरै धेरै धन्यवाद। हस् त।